नमस्कार, म कृष्णहरि आचार्य, वडा नम्बर 3 को वडा अध्यक्ष एवं मध्यपुर ठिमी नगरपालिकाको प्रवक्ता। भर्खरै हामीले सातौँ हिउँदे नगर अधिवेशन सम्पन्न गरेका छौँ। यो नगर अधिवेशन सम्पन्न गर्ने क्रममा सम्पूर्ण सभासदजीहरूको उपस्थिति र उहाँहरूको सकारात्मक सोच र उहाँहरूको सहभागिताले हामीलाई पूर्ण रूपमा कुनै पनि वाद विवाद बिना यो हाम्रो हिउँदे अधिवेशन सफल पार्न सहयोग गरेको छ। सम्पूर्ण नगर सभासदज्यू लगायत उपस्थित सम्पूर्ण वर्गमा म यस वडा नम्बर 3 को तर्फबाट लगायत मध्यपुर ठिमी नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले निकै नै गहन विषयहरूलाई पनि यसमा पारित गर्ने अवसर पायौँ र सबै हाम्रा नगर सभासदजीहरूको समर्थनमा यो ऐनहरू हामीले पारित गऱ्यौँ। जस्तै हामीले यो स्वास्थ्यको कुरा होस्, चाहे त्यो शिक्षाका कुरा होस्, चाहे त्यो फोहोर मैला व्यवस्थापन गर्ने कुरा होस्।
आज मध्यपुर ठिमी नगरपालिकाको अर्धवार्षिक समीक्षा तथा हिउँदे अधिवेशन आज हामी सम्पन्न गर्दैछौँ। हाम्रो यसपालिको हिउँदे अधिवेशनको मुख्य उद्देश्य भनेको नगरपालिकाले बनाउनु पर्ने ऐनहरू, दुईवटा ऐनमा हामीले मुख्य रूपमा फोकस गरेका छौँ। एउटा फोहोर मैला व्यवस्थापन ऐन र साथसाथै बस्ती विकास ऐन 2077लाई संशोधन गर्नको निमित्त आज हामी बसिरहेका छौँ। र साथसाथै मध्यपुर ठिमी नगरपालिकामा हामी निर्वाचित भएर आएपछि हामीले जनतालाई बाचा गराएअनुसार चाहिँ नक्सा नियमितको प्रक्रिया पनि यो अधिवेशनबाट सुरु हुन्छ। र साथसाथै हामीले यो अधिवेशनमा बजेटमा हामी खासै चाहिँ परिमार्जन गर्ने अवस्था पनि छैन, हामी गरेका पनि छैनौँ। र मुख्यतया हामीले यो दुईवटा ऐनहरूलाई नै फोकस गरेर हामीले यो हिउँदे अधिवेशन आज हामी सम्पन्न गर्दैछौँ। र साथसाथै जसरी हामीले मध्यपुरवासीलाई वचन दिएअनुसार एउटा प्रशासनिक भवन निर्माण गर्नको निमित्त पनि हामीले बजेट रकम बन्टन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि यो दुई चारवटा विषय बाहेक चाहिँ हामीले यसपालि हिउँदे अधिवेशनमा खासै धेरै ठुलो एजेन्डा राखेका छैनौँ। एउटा सौहार्दपूर्ण तरिकाबाट आज हामी सम्पन्न गर्दैछौँ। यसमा सम्पूर्ण नगर सभासदहरूको अत्यन्त उत्साहका साथ हामीलाई सहयोग पनि गरेको अवस्था छ।
नमस्कार, म विजय कृष्ण श्रेष्ठ, मध्यपुर ठिमी नगरपालिकाको उपप्रमुख। आज मध्यपुर ठिमी नगरपालिकाको सातौँ नगर सभामा छौँ र यो छैटौँ नगरसभापछि हामी अहिले सातौँ नगरसभामा छौँ र यो सातौँ नगरसभाको यो हिउँदे अधिवेशनमा हामीले जुन बजेट बनाउँदा ताका 78/79मा 79/80को बजेट बनाउँदा ताका हामीले लिएको लक्ष्य कहाँसम्म पुग्यो भन्ने कुरा जनतालाई जानकारी दिन, हामीले नगरसभा सदस्यज्यूहरूलाई जानकारी दिनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। त्यति मात्र होइन, हामीले लिएको जुन बजेट को लक्ष्य छ, जुन सङ्कलनको बजेट सङ्कलनको आय सङ्कलनको लक्ष्य छ, त्यो कहाँ पुग्यो, कति लक्ष्य मिट गर्यो, कसरी मिट नहुने अवस्था छ भन्ने कुरा हामी जानकारी दिनको लागि आज हामीले कार्यक्रम गरेका छौँ। र आजको कार्यक्रमबाट हामीले नीति तथा कार्यक्रम जुन हाम्रो छैटौँ नगरसभाबाट पास भएको थियो, त्यो नगरसभाबाट पास भएका जुन एजेन्डाहरू, नीति तथा कार्यक्रमहरूको उपलब्धिको अवस्था के छ भन्ने कुरा पनि हामीले जनतालाई जानकारी गरायौँ। हामीले नगरसभा ताका त्यो बेला लिएका जुन नीति तथा कार्यक्रमहरू थियो, जस्तै के भन्छ ज्येष्ठ नागरिक स्वास्थ्य बिमा योजना, निःशुल्क रगत सुविधा र नेपाल कोरिया मैत्री नगरपालिका अवस्था अस्पतालको व्यवस्थापन सुधारका कुराहरू हामीले जुन कुराहरू सुरु गरिसकेका छौँ र त्यो अनुसार हस्पिटल पनि अहिले अगाडि बढिसकेको अवस्था छ, त्यो कुराहरू हामीले नगरसभा सदस्यज्यूहरूलाई राख्यौँ। र त्यसै गरेर हामीले अब 80/81को बजेट प्रक्षेपण पनि गऱ्यौँ। हामीले 2 अरबभन्दा माथिको बजेट बनाउने गरी हामीले आय प्रक्षेपण गरेका छौँ। त्यसको लागि अब गर्ने कुराहरू के के गर्न आवश्यक छ भन्ने कुराहरू पनि मैले प्रस्तावमा राखेको छु। र हामीले आन्तरिक आयमा वृद्धि कसरी गर्ने भन्ने कुरामा पनि मैले समस्या र समाधानसहित सबै कुराहरू राखेका छौँ। त्यसै गरेर नेपाल सरकारबाट प्राप्त हुने अनुदानहरू पनि कसरी प्राप्त गर्न सक्छौँ, त्यसको लागि नगरपालिकाले के के गर्न सकिन्छ भन्ने कुरा पनि जानकारीको रूपमा राखेका छौँ। र जुन राजस्व बानबानबाट प्राप्त हुने आयको विषयमा पनि मैले सभालाई जानकारी गराएको छु। ओभरअल हामीले नगरको जुन विकासको लागि लिएका, जनताको सेवा सुविधाको लागि लिएको जुन नीति तथा कार्यक्रममा लिएको एजेन्डाहरू छ, त्यो एजेन्डाहरू पुरा गर्नको लागि आर्थिक स्रोतको पर्याप्त भएन भने गर्न सक्दैनौँ। त्यसैले त्यो आर्थिक स्रोत जुटाउनुको लागि हामीले के के गर्नुपर्छ, अहिलेको अवस्था के छ भनेर आय व्ययको विवरण पनि हामीले सभालाई जानकारी गरायौँ। र हामीले लिएको जुन लक्ष्य छ, यो वर्ष हामी सुरुवात गरिसकेका छौँ र हाम्रो कार्यकालमा ती सबै कुराहरू जुन विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू हामी पुरा गर्न सक्नेछौँ भन्ने आशा लिएका छौँ। र आजको यो भेलाबाट हामी नगरसभाबाट हामी कर सङ्कलनको लागि हामी सबै जनप्रतिनिधिहरू एकजुट भएर हामी अगाडि बढ्नेछौँ र त्यसबाट प्राप्त आयले आय भनेको जनतालाई नै फिर्ता गर्ने हो र त्यो फिर्ता गर्ने गरी हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
अहिले विश्वकै समस्या फोहोर मैला कसरी व्यवस्थापन गर्ने भनेर एउटा चुनौतीको विषय भएकोमा हामीले मध्यपुरमा पनि अब मध्यपुरमा 1 देखि 9 नम्बरसम्म सङ्कलित भएका फोहोरहरूलाई कसरी नगरपालिका नै व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा हामीले गहन विषयमा अध्ययन पनि गर्दैछौँ र विभिन्न सङ्घ संस्थाहरूबाट आएका प्रपोजलहरूलाई हामीले गहन रूपमा अध्ययन गरेर चाँडोभन्दा चाँडै हाम्रो यो सबै फोहोरहरूलाई आफ्नै रूपमा व्यवस्था गर्न सक्छौँ र गर्ने प्रयास पनि गर्नेछौँ र गर्न सक्छौँ भन्ने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जस्तो हाम्रो समस्या भनेको हाम्रो 1 देखि 9 सम्म वडासम्म भएका फोहोरहरूलाई कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने ठुलो चुनौतीको अवस्था छ। यही चुनौतीको अवस्थालाई नजरअन्दाज गर्दै यो फोहोरहरूलाई हामीले एउटा डम्पिङ साइटको रूपमा हाम्रो एरिया अथवा हाम्रो छिमेकी नगरपालिका अथवा हाम्रो छिमेकी जिल्लाहरूमा कहीँ त्यो व्यवस्थापन गर्ने साइट छ कि भन्ने कुरामा पनि हामीले लगभग खोजी गरेका छौँ। हामीले एउटा साइट पाएका छौँ। त्यो साइडमा हामीले फोहोर व्यवस्थापन गर्न सकेको पक्षमा पक्कै पनि हामीले जनता समक्ष ठुलो काम गरेको हामीले साहस फेर्नेछौँ। त्यसैले अहिले एकदम जनताले भोग्नु परेको समस्या चाहिँ नक्सा नियमित, नक्सा नियमितलाई पनि हामीले निरन्तरता दिए। पक्कै पनि अब केही समयपछि हामी अब नक्सा नियमित गर्दैछौँ। त्यो नक्सा नियमितमा देखेका बाधा अडचनलाई खुलाउँदै नक्सा नियमितमा साधारण शर्तनामा गरेर नक्सा नियमित गर्ने कुराहरू छ, चाहे त्यो सेटब्याकको कुरा होस्, चाहे त्यो रोका कुरा होस् र चाहे त्यो टेक्निकल कुरा होस्, जनताहरूलाई हामीले पक्कै पनि रूपमा दुःख दिनेछौँ र उहाँहरूका निकासहरूलाई खोल्ने पक्षमा सम्पूर्ण नगरपालिका नगर सभासदहरू लागेको म यहाँहरूलाई अनुभूति गराउन चाहन्छु। त्यसरी हामीले अब जुन पनि सुरक्षित क्षेत्रमा ल्यान्ड पुलिङका साइडहरू हामीले 6-7वटा यो सुरक्षित क्षेत्रको रूपमा हामीले राखेका छौँ। त्यसलाई पनि हामीले चाहे त्यो नगर विकासले होस् अथवा कुनै प्राइभेट अर्गनाइजेसनले होस्, त्यसमा पनि हामीले नीति नियम बनाएर विनियम बनाएर त्यसलाई पनि खुला गरेर पक्कै पनि एउटा नगरवासीलाई एक्सेस दिने कसरी दिन सकिन्छ भन्ने पक्षमा हामी पनि एउटा कार्यदल गठन गरेर काम गर्ने प्रयत्न गर्दैछौँ। र विशेष गरी हामीले यो नगरसभाबाट एकदम विभिन्न समितिहरू पनि लेखा समिति पनि भर्खर निर्माण भएको छ र त्यससँग गाँसिएका विभिन्न समितिहरू चाहिँ हामी कार्यपालिकाबाट चाँडै गर्दै गर्छौँ, चाहे त्यो वातावरण समिति होस्, चाहे युवा तथा खेलकुद समिति होस्, चाहे त्यो भौतिक निर्माण समिति होस्, चाहे त्यो वैधानिकता दिने समिति होस्, पक्कै हामी कार्यपालिकाको बैठकबाट लगातार पास गर्दै लानेछौँ। र हाम्रो उद्देश्य भनेकै हाम्रो नगरमा भएका नगरवासीहरूलाई कुनै पनि कुरामा अप्ठ्यारो नपारिकन उहाँहरूको बाधा अडचनलाई फुकाउने प्रयास हो। त्यो प्रयासमा हामी भर्खरै नियमित नक्सा खोल्ने जुन हाम्रो कुराहरू प्रस्ताएका छौँ, यो चाँडोभन्दा हामी चाँडो खोल्छौँ। यसलाई केही शर्तनामाहरू गरेर पक्कै पनि जनताहरूले एकदम ठुलो समस्या भोगिरहनु भएको छ, यसलाई हामीले निचोडमा ल्याउनेछौँ। त्यस्तै गरी ल्यान्ड पुलिङका कुराहरू वर्षौँदेखि रोक्का हुँदै आएका जग्गाहरूलाई पनि एउटा हामी कार्यदल बनाएर चाहे त्यो नगर समितिले होस्, चाहे त्यो प्राइभेट अर्गनाइजेसनले होस्, हामीले विनियम बनाएर त्यो विनियममा टेकेर हामी यसलाई काम गर्ने म यहाँहरूलाई जारी गर्न चाहन्छु। र अन्य कुराहरू त हामी कार्यपालिकाको बैठकबाट प्रत्येक वडाबाट सङ्कलित गरेका आवाजहरूलाई कार्यपालिकाको बैठकमा पेश गरेर जनतामा परेका आवश्यकताहरू र बाधा अडचनलाई फुकाउँदै लानेछौँ भनी म यहाँहरूलाई जारी गराउन चाहन्छु। धन्यवाद।